नमस्ते आदरणीय दर्शकहरू, म हास्य कलाकार यादव देवकोटा सरापे ब्राकेटमा ह्यान्डसम। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टिभी। यहाँहरूले यो ग्यालेक्सी नेपाल अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
यदि भुल्नुभयो भनेदेखि तपाईँको त्यो सब्सक्राइब गर्ने बुढी औँलो च्याप्प समातेर बुढी औँलो ढुट्टो पारेर अचानमा लगेर राखेर काटेर बुढी औँलो भुटेर कुकुरलाई खाँदैन, कुकुर मारेर कुकुरको आन्द्रो निकालेर त्यसको माला बनाएर तपाईँलाई लाएर फेरि कुकुरको आन्द्रोमा चामल भरेर फेरि लगेर काटेर कुकुरलाई खानिदिन्छ भनेर भन्छ भने होला।
आदरणीय दर्शकहरू एकदम ज्ञानी हुनुहुन्छ, बुझ्जकी हुनुहुन्छ, नेपाली कला संस्कृतिलाई माया गर्नुहुन्छ, नेपाली कलाकारहरूलाई माया गर्नुहुन्छ, नेपाली अनलाइन मिडियाहरूलाई माया गर्नुहुन्छ। त्यसैले यहाँहरूले ग्यालेक्सी अनलाइन टिभीलाई पनि सब्सक्राइब र share Galaxy Nepal online टिभीलाई like, comment, share अनि सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने पूर्ण विश्वासमा छु।
Galaxy Nepal online TV.
हस्त नमस्ते।
तपाईँको यो क्रिसमस सम्बन्धी एउटा महत्त्वपूर्ण भिडियो तयार गर्नुभएको थियो, त्यो चाहिँ फेसबुकबाट हटेको छ। त्यो फेसबुकले किन हटायो होला?
त्यो खासमा मैले क्रिसमस भन्ने जुन यिनीहरूको इसाईहरूले मान्ने जुन चाड छ, यो चाहिँ बाइबलको व्यवस्थाभन्दा बाहिर छ, यो सम्बन्धी बाइबलमा केही पनि लेखिएको छैन भनेर मैले एउटा भिडियो बनाएको हो होइन। र त्यो कस्तो भयो भने 3 दिनमा 3.5 लाख मान्छेले हेरे भनेपछि तपाईँको एक दिनमा झन्डै झन्डै 1,20,000को हाराहारीमा मान्छेले हेरिरहेका थिए। त्यो अत्यधिक सेयर भइरहेको थियो, अत्यधिक लोकप्रिय भइरहेको थियो। त्यही बेला अब केही इसाई मानिसहरू जसलाई मेरो विचार मन पर्दैन या भनौँ जसले आफ्नो इसाई समाजमा सत्य कुरो चाहिँ स्थापित हुन हुँदैन, इसाईहरूले सत्य कुरो थाहा पाउनु हुँदैन भन्ने जुन चाहिँ षड्यन्त्रकारीहरू छन्, पाखण्डीहरू छन्, यो गुमराहमा राखेर मान्छेलाई इसाई बनाउने, तिनीहरूले चाहिँ यो भिडियो चाहिँ हटाउनु लगाए फेसबुकमा अत्यधिक रिपोर्ट गरेर। केही समय अगाडि उनीहरूले अभिषेक जोशीको लाइक पेज कसरी रिपोर्ट गर्ने भनेर भिडियो नै बनाएर इसाईहरूलाई बाँडेका थिए क्या। मलाई लाग्छ त्यही ग्रुपको काम हो यो। अनि अब यसमा के छ भन्दाखेरि क्रिसमस किन मान्ने भन्ने प्रश्नमा जानुभन्दा अगाडि हामी रामनवमी किन मान्छौँ, श्रीकृष्ण जन्माष्टमी किन मान्छौँ, गौतम बुद्धको जयन्ती किन मान्छौँ भन्ने कुरामा बुझ्नु पर्यो हामीलाई। वाल्मीकि रामायण अनुसार भगवान श्रीराम चाहिँ चैतको महिनामा नवमी, चैत नवमी शुक्ल पक्षको पुनर्वसु नक्षत्रमा जन्मिनुभयो भनेर प्रष्ट लेखिदिएको छ बालकाण्डमा। त्यसै गरी ब्रह्मवैवर्त पुराण हामीले हेऱ्यौँ भने भगवान श्रीकृष्ण भदौ महिनाको अष्टमी तिथिको चाहिँ तपाईँको रोहिणी नक्षत्रमा जन्मिनुभयो भनेर प्रष्ट लेखिदिएको छ। र वैशाख पूर्णिमामा भगवान बुद्ध जन्मिनु भयो भनेर पनि प्रष्ट छ। हामी त्यही तिथिमा रामनवमीको पनि त्यही तिथि आजसम्म छ, श्रीकृष्ण जन्माष्टमीको पनि त्यही तिथि मानिरहेका छौँ, बुद्ध जयन्ती पनि त्यही तिथिमा छ। भनेपछि हामीले मान्ने यी चाडहरू चाहिँ हाम्रो धर्मशास्त्र अनुरूप भए, त्यही कारणले हामी त्यसलाई मान्दैछौँ, त्यो पाखण्डतिर गएन। तर बाइबलमा त कहीँ पनि येशू ख्रिस्ट डिसेम्बर 25 जन्मियो भनेर त लेखेकै छैन। अनि त्यो लेख्दै नलेखेको कुरा यदि तपाईँ मान्दै हुनुहुन्छ भने त्यो त शास्त्र विपरीत गयो।
भनेपछि क्रिसमस चाहिँ बाइबल अनुसार होइन।
क्रिसमस बाइबल अनुसार होइन नि। तपाईँको जिजस जन्मेको भनेर तपाईँले मत्तीको पुस्तक र लुकाको पुस्तकमा पाउनुहुन्छ, तर दुइटैमा फेरि घटना विवरण छुट्टा छुट्टै छन्। अहिले त्यो छुट्टा छुट्टै भएको त्यो आपसमा विरोधाभासी कुराहरू छन्, त्यसमा नजाउँ, हामी लुकामा हेरौँ। लुकाको पुस्तकमा के भनेको छ भने येशू ख्रिस्ट मध्यरातमा जन्मिनुभयो र उहाँ जन्मिँदाखेरि चौरमा गोठालाहरू बसिरहेका थिए भनेको छ। त्योभन्दा दायाँ बायाँ हामी कुनै विवरण पाउँदैनौँ। अब त्यो चौरमा चाहिँ डिसेम्बरकै जाडोमा चौरमा बसिरहेका थिए भनेर दाबी गर्ने आधार के? अनि मैले कुरान हेरेँ कि कुरानमा के लेखेछ त येशू ख्रिस्टको जन्म सम्बन्धमा भनेर हेरेँ। त्यहाँ के लेखेछ भने मरियम गर्भवती थिइन्, येशूलाई जन्माउने बेला भइरहेको थियो, त्यतिखेर चाहिँ मरियम खजुरको रुखमुनि गएर बसिन् भनेको छ। खजुरको रुख चाहिँ फेरि कस्तो बेला गइन् त भन्दा खजुर पाकेको बेला खजुरको रुखमुनि बसिन् क्या। अब खजुर कहिले पाक्छ भने हाम्रो नेपाली सिजन अनुसार हेऱ्यौँ भने त असार साउन भदौ हुन्छ, र त्यसमा पनि खास गरी सबैतिर खजुर पाक्ने भनेको भदौको महिना हो। अनि कुरान अनुसार हेऱ्यो भने येशू ख्रिस्ट भदौको महिनामा जन्मिया देखिन्छ, तर बाइबल अनुसार हेऱ्यौँ भने कुन महिनामा जन्म्यो यकिन हुँदैन क्या। अनि डिसेम्बर 25मै जन्म्यो भन्ने आधार के त? डिसेम्बर 25मै क्रिसमस मनाउने भन्ने आधार के त? फेरि अर्को समस्या के भयो भने अर्थोडक्स क्रिस्चियनले फेरि जनवरी 7 तारिकमा चाहिँ क्रिसमस मनाउँछ। उनीहरूले के भन्छ, डिसेम्बर 25मा क्रिसमस हुँदै होइन भन्छ के। अनि तपाईँले क्रिसमस कसरी सुरु भयो भनेर हेर्नु भने एउटा गजबको तथ्याङ्क भेटिन्छ। त्यो कस्तो कुरो छ भने क्रिसमस 345 एडीमा मनाउन थालियो भनेको येशू ख्रिस्ट मरेको 345 वर्षपछि मनाइयो। 345 वर्षको त्यो ग्यापमा, त्यो ड्युरेसनमा चाहिँ येशू ख्रिस्टको जन्मदिन मनाएको कुनै तथ्याङ्क, कुनै इतिहासै भेट्दैन है। अनि अर्को कुरो के भने येशू ख्रिस्ट आफ्नो आमा र भाइहरूभन्दा अगाडि नै मृत्यु भइसकेका पात्र हो के।
भनेपछि उसको आमालाई र उसको भाइहरूलाई आफ्नो चाहिँ उसको भनौँ न येशू ख्रिस्टको जन्मदिन थाहा हुँदैन, उनीहरूले चाहिँ किन चाहिँ भनेन त डिसेम्बर 25 मा मनाऊ भनेर? न मरियमले त्यो खालको कुरो कहीँ भनेकी छ येशू यो बेला जन्मेको हो भनेर कसैलाई सिकाएको छ, न येशूका 12वटा चेलाले त्यो कुरा बोलेका छन्, न त येशूका भाइहरूले नै त्यो कुरा बोलेका छन् के। अनि हुँदै नभएको कुरो मान्छे मरेको 345 वर्षपछि चाहिँ फलाना चाहिँ फलाना डेटमा जन्मिएको थियो, त्यही भएर जन्मदिवस मनाऊ भन्न थाल्यो भने तिनीहरूलाई पागल नभन्ने, हामीले तिनीहरूलाई पाखण्डी नभन्ने। अनि यही सत्य कुरो मैले बोलिदिँदाखेरि उनीहरूलाई चाहिँ जलन भएछ कि औडा भएछ। अनि के गर्ने त अब, होइन? बोलेर त सकिँदैन किनभने प्रमाण छैन, धम्काएर टेर्दै नटेर्ने भइसक्यो, अनि कमेन्टमा कति गाली गर्नु आफ्नै बदनामी भइसक्यो। अनि लास्ट उपाय के त भन्दाखेरि रिपोर्ट गरिदिउँ, रिपोर्ट गरेपछि फेसबुकले यो भिडियो उडाइदिन्छ, फेसबुकले भिडियो उडाएपछि यसको आवाज हाम्रा इसाईहरूमाझ पुग्दै पुग्दैन, अनि यति भएपछि हामी त इसाईलाई त मजाले गुमराहमा राख्न सक्छौँ भन्ने उनीहरूको त्यो देखियो क्या षड्यन्त्र।
तर यो क्रिसमस त विश्वभरका क्रिस्चियनहरूले मनाउँछन्, नेपालमा पनि अहिले पछिल्लो समय मनाउन थालिएको छ। अनि धम्की पनि आउँछ होला नि त अब तपाईँले जुन यस्तो काम गर्दाखेरि?
होइन, मनाउँछन्, विश्वभरि मनाउँछन्, त्यही भने कि मैले अब त्यो तपाईँले क्रिसमसको इतिहास हेर्नुभयो भने के देखिँदो रहेछ भने यो रोमनहरूले सूर्य पूजा गर्ने रहेछन् क्या, होइन? रोमन राजाले पनि सूर्य पूजा गर्थ्यो, त्यो इसाई भइसकेपछि पनि यिनीहरूले सूर्य पूजालाई निरन्तरता दिइरहेका देखिन्छ क्या। कतिसम्म भने चर्चमा पनि त्यतिखेर सूर्य पूजा भइरहेको थियो हेर्नुहोस् है, रोमन चर्चहरूमा। अनि रोमन पास्टरहरूले त्यो पादरी पोपहरूले के गर्यो त भने अब यसरी भएन, यो सूर्य पूजा चाहिँ निरन्तर आउने भयो, यसलाई चाहिँ हटाउनु पर्छ भनेर सूर्य पूजाकै दिनलाई उनीहरूले कन्भर्ट गरेर के गर्यो त भन्दा येशू ख्रिस्ट जन्मेको दिन भनेर प्रचार गरिदिए। र त्यहाँदेखि हावा तालमा आजसम्म येशू ख्रिस्ट चाहिँ डिसेम्बर 25 मा जन्म्यो भनेर मानिरहेका छन्। अब विश्वमा 2 अर्बको आसपासमा क्रिस्चियनहरू छ भनिन्छ, भनेपछि यो 2 अर्ब मध्येबाट धेरै जसोले तपाईँको क्रिसमस त मानिरहेको छ डिसेम्बर 25 मा। त्यही भएर मेरो भनाइ के हो भने इतिहास नबुझेर, शास्त्र पनि नबुझेर तब तपाईँ जुन डिसेम्बर 25 मानिराख्नु भएको छ यो भनेको तपाईँ आफै मूर्ख हो भन्ने कुरो प्रमाणित गरिरहेको। त्यही भएर मैले भनेको क्या विश्वका 2 अर्ब क्रिस्चियनहरू भनेका यिनीहरू भनेका मूर्खहरू हुन्, यिनीहरूलाई केही थाहै नै छैन, बाइबलै पढेको छैन यिनीहरूले। अनि धम्कीको कुरा जहाँसम्म छ, धम्की त आउँछ हेर्नुहोस् है। सुरुमा यिनीहरूले के गरे, मलाई कमेन्टमा आएर अत्यधिक गाली गरे, मुखै छाडे, आमा गाली गरे। त्यसपछि भएन भने अनि केही मानिसहरूले अभिषेक जोशीलाई जवाफ दिन्छु भन्दै भिडियो पनि बनाए, त्यसमा चाहिँ नाम चलेका पास्टरहरू पनि देखा परे। त्यहाँबाट पनि उनीहरूले जब लोकप्रियता हासिल गर्न सकेन, उनीहरूको आवाज कसैले सुन्दै सुनेन, त्यसपछि उनीहरूले मेरो इनबक्समा आएर मलाई गाली गर्ने, धम्की दिने, तँलाई मारिदिन्छौँ, तँलाई सिद्ध्याइदिन्छौँ पनि भनेको छ। त्यो मसँग प्रमाणै छ है, मेसेन्जर मैले सबै सुरक्षित राखेको छु। त्यतिले पनि नपुगेपछि यिनीहरूले अन्तिम अस्त्रको रूपमा के गरे त भन्दा अब यो केही सिप चलेन, अब यसका भिडियोहरू नै हामीले रिपोर्ट गर्दै हटाउनुपर्छ भनेर अनि फेसबुकलाई रिपोर्ट गर्ने अभियान सुरु गरे। र फेसबुकमा त अब तपाईँले 150-200 जनाले रिपोर्ट गऱ्यो भने भिडियो हटाइदिन्छ, त्यो राम्रो नराम्रो उसले हेर्दै हेर्दैन। र जहाँसम्म मलाई लाग्छ अब यो भिडियो पनि यदि मैले फेसबुकमा हालेँ भने यो पनि रिपोर्ट गरेर उनीहरूले उडाइदिन्छन् होला।